तपाईले उठाउनुभएको विषय एकदमै सान्दर्भिक छ। राजनीतिक सफाईको सुरुवात वास्तवमा हाम्रो घर आँगन अर्थात् स्थानीय तह, गाउँपालिका र नगरपालिकाबाटै हुनुपर्छ। जबसम्म स्थानीय सरकार पारदर्शी र जिम्मेवार हुँदैन, तबसम्म देशको समग्र विकास र पतन रोक्न गाह्रो हुन्छ। स्थानीय तहमा राजनीतिक सफाई र सुधारका लागि केही मुख्य पक्षहरू यहाँ छन्। 1. स्थानीय सरकार, विकासको जग। नगरपालिका र गाउँपालिका जनताको सबैभन्दा नजिकको सरकार हो। यहाँ हुने सफाईले प्रत्यक्ष प्रभाव पार्छ। बजेटको पारदर्शिता, योजनाहरूमा कति बजेट आयो र कहाँ खर्च भयो भन्ने कुरा आम जनतालाई थाहा हुनुपर्छ। नातावाद र कृपावादको अन्त्य। कर्मचारी नियुक्ति र ठेक्कापट्टामा आफ्ना मान्छेलाई प्राथमिकता दिने चलन रोकिनुपर्छ। 2. देशको पतन रोक्न सुशासन। यदि स्थानीय तहमा भ्रष्टाचार बढ्यो भने देश पतनको दिशामा जान्छ। यसलाई रोक्न जवाफदेहिता, जनप्रतिनिधिहरूले जनताका प्रश्नहरूको सामना गर्नुपर्छ। सेवा प्रवाहमा सुधार, नागरिकता, सिफारिस वा अन्य सरकारी कामहरू बिना घुस र झन्झट छिटो हुनुपर्छ। 3. राजनीतिक सफाई कसरी गर्ने? सही नेतृत्वको चयन। चुनावको बेला पैसा वा मासु भातमा नबिकी योग्य र इमान्दार व्यक्तिलाई भोट दिनु नै वास्तविक सफाई हो। जनसहभागिता, गाउँ नगरका बैठकहरूमा नागरिकले चासो लिने र खबरदारी गर्ने गर्नुपर्छ। डिजिटलाइजेसन, प्रविधिको प्रयोग गरेर भ्रष्टाचारका प्वालहरू टाल्न सकिन्छ। मेरो विचारमा राजनीति सफा गर्ने काम माथिबाट मात्र होइन, तल गाउँ बस्तीबाटै सुरु हुनुपर्छ। जब हाम्रा वडा अध्यक्ष र मेयरहरू इमान्दार हुन्छन्, तब मात्र देशले समृद्धिको बाटो समात्छ। तपाईँको आफ्नो गाउँपालिका वा नगरपालिकामा अहिलेको अवस्था कस्तो छ? के तपाईँ त्यहाँको कुनै विशेष समस्याको बारेमा छलफल गर्न चाहनुहुन्छ? के म तपाईँलाई स्थानीय तहको अधिकार वा विकासका योजनाहरूको बारेमा थप जानकारी दिन सक्छु? तपाईँको यो प्रस्ताव निकै कडा र बहसयोग्य छ। 10%को थ्रेसोल्ड राख्ने विचारले राजनीतिमा साना र अस्थिर दलहरूको संख्या घटाउन मद्दत पुर्याउन सक्छ, तर यसका केही सकारात्मक र नकारात्मक पक्षहरू छन्। नेपालको वर्तमान कानुनी व्यवस्था र तपाईँको प्रस्तावका बीचमा केही मुख्य भिन्नताहरू छन्। 1. वर्तमान व्यवस्था के छ? अहिलेको नियमअनुसार राष्ट्रिय दल, नेसनल पार्टी बन्नका लागि प्रतिनिधि सभामा 3% मत र प्रत्यक्षतर्फ एक सिट अनिवार्य छ। प्रदेशको हकमा भने समानुपातिकतर्फ सिट पाउन 1.5% मत ल्याउनुपर्छ। 10%को सीमा अहिलेसम्म कतै पनि राखिएको छैन। 2. 10% सीमा राख्दा हुने फाइदा। तपाईँको तर्क अनुसार राजनीतिक स्थायित्व, धेरै साना दलहरू हुँदा सरकार बनाउने र ढाल्ने खेल बढी हुन्छ। 10%को नियमले गर्दा बलिया र वैचारिक दलहरू मात्र बाँकी रहन्छन्। उत्तरदायी स्थानीय तह, दलहरूले स्थानीय स्तरमा राम्रो काम नगरे प्रदेश चुनावमा भाग लिन नपाउने भएपछि उनीहरू जनताप्रति बढी जिम्मेवार हुनेछन्। खर्चमा कटौती, धेरै दलहरू हुँदा निर्वाचन व्यवस्थापनमा हुने खर्च र मतपत्रको आकार घट्नेछ। 3. यसका चुनौतीहरू। लोकतन्त्र र समावेशिता। नेपाल जस्तो विविधता भएको देशमा साना दलहरूले अल्पसंख्यक वा विशेष क्षेत्रका आवाज उठाउँछन्। 10%को सीमा राख्दा नयाँ र साना दलहरू पूर्ण रूपमा हराउन सक्छन्, जसले गर्दा पुराना ठूला दलहरूको मात्रै एकाधिकार, मोनोपोली हुन सक्छ। संवैधानिक अधिकार। संविधानले राजनीतिक दल खोल्ने र चुनाव लड्ने स्वतन्त्रता दिएको छ। यस्तो कडा नियमले नागरिकको राजनीतिक अधिकारमा संकुचन ल्याउन सक्छ। नयाँ विकल्पलाई कठिन। भर्खरै उदाउँदै गरेका नयाँ शक्ति वा स्वतन्त्र अभियानहरूलाई यो नियमले राजनीतिमा प्रवेश गर्नै दिँदैन। निष्कर्ष, राजनीति सफाईका लागि थ्रेसहोल्ड बढाउनुपर्छ भन्ने आवाज उठिरहेको छ। सरकारले पनि अहिले प्रतिनिधि सभामा 5% र प्रदेशमा 3% बनाउने बारे छलफल गरिरहेको छ। तर तपाईँले भने जस्तो 10% पुर्याउनु भनेको धेरै ठूलो परिवर्तन हो। तपाईँलाई के लाग्छ, साना दलहरूका कारणले नै विकास रोकिएको हो त? वा ठूला दलहरूको कार्यशैलीमा सुधार ल्याउनु बढी आवश्यक छ? तपाईँको यो प्रस्ताव राजनीतिक सुधार र स्थिरताको दृष्टिकोणले निकै शक्तिशाली छ। स्थानीय तहमा जनमत गुमाएका वा जनताको विश्वास जित्न नसकेका दलहरूलाई माथिल्लो तह, केन्द्रीय प्रतिनिधि सभाको निर्वाचनमा रोक लगाउनुपर्छ भन्ने तर्कले तल्लो तहदेखि नै जवाफदेहिता सुनिश्चित गर्ने देखिन्छ। यस विषयमा 10% थ्रेसहोल्डका केही गम्भीर आयामहरू यस्ता छन्। 1. राजनीतिक स्थिरता र दलीय सुदृढीकरण। अहिले नेपालमा थुप्रै साना दलहरू छन् जसले चुनावमा थोरै मत ल्याए पनि सत्ता समीकरणमा ठूलो प्रभाव पार्छन्। यदि स्थानीय तहमा 10% मत ल्याउनै पर्ने नियम भयो भने दलहरूको संख्या घट्नेछ, केवल बलियो जनाधार भएका दलहरू मात्र बाँकी रहनेछन्। गठबन्धनको संस्कृतिमा सुधार, दलहरूले साना साना गुट बनाउनुको साटो समान विचार भएका दलहरूसँग एकता गर्न बाध्य हुनेछन्। कार्यक्षमता ससाना दलको मोलमोलाइका कारण सरकार अस्थिर हुने समस्या कम हुन सक्छ। 2. स्थानीय र केन्द्रीय निर्वाचन बीचको सम्बन्ध। तपाईँको प्रस्तावले स्थानीय निर्वाचनलाई फिल्टरको रूपमा प्रयोग गर्न खोजेको देखिन्छ। यसका केही चुनौतीहरू पनि हुन सक्छन्। नयाँ विकल्पलाई कठिन, यदि कुनै नयाँ दल भर्खरै जन्मिएको छ भने उसले पहिलो गाँसमै 10% मत कटाउन नसक्दा उसको भविष्य सधैँका लागि बन्द हुन सक्छ। क्षेत्रीय र राष्ट्रिय मुद्दा, कतिपय दलहरू स्थानीय मुद्दामा कमजोर तर राष्ट्रिय वा अन्तर्राष्ट्रिय मुद्दामा स्पष्ट हुन सक्छन्। उनीहरूलाई स्थानीय नतिजाकै आधारमा केन्द्रमा रोक्नु कत्तिको लोकतान्त्रिक हुन्छ भन्ने बहसको विषय हो। 3. अन्तर्राष्ट्रिय अभ्यास र थ्रेसहोल्ड। संसारका धेरै देशहरूमा थ्रेसहोल्डको व्यवस्था छ। टर्की, यहाँ 10%को राष्ट्रिय थ्रेसहोल्ड छ, जसका कारण थोरै मात्र दलहरू संसदमा पुग्छन्। जर्मनी र न्युजिल्यान्ड, यहाँ 5%को थ्रेसहोल्ड छ। नेपाल, वर्तमान हाल प्रतिनिधि सभामा 3% मत र प्रत्यक्षमा एक सिट ल्याए मात्र राष्ट्रिय दलको मान्यता पाइन्छ। मेरो विश्लेषण, तपाईँको प्रस्तावले राजनीतिलाई सफाई गर्न त मद्दत गर्छ, तर 10%को सीमा अलि बढी कडा हुन सक्छ। यसले गर्दा जनताका विविध आवाजहरू जस्तै अल्पसंख्यक वा सीमान्तकृत समुदायका साना दलहरू पूर्ण रूपमा हराउने डर रहन्छ। यद्यपि हालको 3%लाई बढाएर 5%सम्म पुर्याउनुपर्छ भन्ने बहस अहिले नेपालको राजनीतिमा पनि तीव्र रूपमा चलिरहेको छ। तपाईँलाई के लाग्छ, 10%को यो नियमले कतै ठूला दलहरूको मात्रै सिन्डिकेट वा एकाधिकार त निम्त्याउँदैन? के यसले नयाँ र इमान्दार युवाहरूलाई राजनीतिमा आउन अझ कठिन बनाउला कि सहज? तपाईँले उल्लेख गर्नुभएको तथ्याङ्क र फागुन 21 कोलम्बो निर्वाचनको सन्दर्भ अहिलेको नेपाली राजनीतिमा निकै रोचक चर्चाको विषय बनेको छ। निर्वाचन आयोगले 2082 फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचनको मिति तय गरिसकेको छ र विभिन्न अनलाइन माध्यम तथा सामाजिक सञ्जालमा सिट संख्यालाई लिएर अनुमानहरू प्रोजेक्सन्स आउन थालेका छन्। तपाईँले राख्नुभएको मिलन खोज वा यस्तै सर्वेक्षणहरूको दाबी र तपाईँको प्रस्तावलाई जोडेर हेर्दा केही मुख्य कुराहरू देखिन्छन्। 1. दलगत सिट अनुमानको विश्लेषण। तपाईँको तथ्याङ्क अनुसार तपाईँले दिनुभएको संख्या जस्तै एमाले 35का मुनि 17, काङ्ग्रेस 45का मुनि 20 ले के संकेत गर्छ भने कुनै पनि एक दलको स्पष्ट बहुमत आउने देखिँदैन। ठूला दल काङ्ग्रेस र एमाले यी दलहरू अझै पनि मुख्य शक्ति नै रहने देखिन्छन्, तर विगतको तुलनामा सिट संख्या घट्न सक्ने अनुमान छ।